हिंसा, दुर्व्यवहार वा जोखिमको अवस्थामा परेमा बालबालिकालाई आपतकालीन उद्धार, राहत, अस्थायी संरक्षण, मनोसामाजिक विमर्श, कानुनी परामर्श तथा सहयोग, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना लगायत अन्य आवश्यक सहयोग गर्न संयन्त्रहरू परिचालित छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय बाल अधिकार परिषद मार्फत सञ्चालन अनुमति प्राप्त गैर सरकारी संस्थाको सहयोगमा 18 जिल्लामा बाल हेल्पलाइन सञ्चालन गरेको छ। यस्तै सडक बालबालिका उद्धार सेवा, बाल संरक्षण आर्थिक राहत, वैकल्पिक हेरचाह सेवा, बालबालिका खोज तलास सेवा, अस्थायी संरक्षण सेवा लगायत संयन्त्र प्रयोगमा छन्। ती संयन्त्र मार्फत बालबालिकाको अधिकार तथा हक हितको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको बताउँछन् मन्त्रालयका उपसचिव एवं बाल संरक्षण तथा विकास शाखाका प्रमुख कृष्ण थापा। उनले भने,
उहाँहरूको हक अधिकारको सुरक्षाको लागि हैन, उहाँहरूलाई चाहिँ पारिवारिक वातावरण दिनको लागि, उहाँहरूको जुन कमजोरी अवस्थामा चाहिँ सजिलो गर्नको लागि उहाँहरूलाई सरकारबाट गरिआएको छ।
11वटा गैर सरकारी संस्थासँग सरकारले समन्वय गरी 18वटा स्थानमा बाल हेल्पलाइन सेवा सञ्चालन गरेको छ। हेल्पलाइनमा भूकम्प, कोरोना महामारी र विपदका घटना भएको अवस्थामा बालबालिकाको समस्या सम्बन्धी वार्षिक 1 लाख बढी फोन कल आउने गरेको जानकारहरू बताउँछन्। त्यस्तै सामान्य अवस्थामा वार्षिक 50 देखि 60 हजारको हाराहारीमा बालबालिकासँग सम्बन्धित गुनासोहरू आउने गरेको सम्बद्ध निकायहरूको भनाइ छ। बाल हेल्पलाइन मार्फत आउने गुनासोलाई कसरी सम्बोधन गरिन्छ प्रश्नमा बालबालिकासँग सम्बन्धित कार्यरत संस्था सिबिन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर भन्छिन्,
कुनै बेला चाहिँ बालबालिकालाई टेलिफोनबाटै पनि समस्या समाधान हुन सक्ने, रेफर गर्न सकिने, कतिपय बेला चाहिँ टेलिफोन काउन्सिलिङ पनि हुन्छ। बालश्रम शोषण छ अथवा यौन शोषण छ भने त डाइरेक्ट गएर उद्धारै गर्नुपर्दछ, हामी कानुनी सहायता लिनुपर्दछ, प्रहरी निकायसँग जानु पर्दछ। बालबालिकाहरूलाई अब मनोसामाजिकदेखि लिएर उहाँहरूको चाहिँ पारिवारिक पुनर्मिलन, परिवारलाई खोज्ने सबै कामहरू चाहिँ बाल हेल्पलाइनले गर्छ।
संघ, प्रदेश र स्थानीय गरी तीनै तहमा बाल अधिकार संरक्षण र प्रवर्धनका विषयहरू सम्बोधनका लागि संस्थागत संयन्त्रको व्यवस्था गरिएको हो। राष्ट्रिय बाल अधिकार परिषदको बाल बालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2079 अनुसार देशभरका 77वटा जिल्लामा गरी 240 स्थानमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ। त्यस्तै 43 जिल्लामा 417वटा बाल गृह सञ्चालित छन्। सो गृहमा 10,905 बालबालिका संरक्षणमा रहेको प्रतिवेदनमा उल्लेख छ। परिषदका अनुसार सडक बालबालिका 1988 जनालाई उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको छ, जसमध्ये 968 जनालाई परिवारमा पुनर्मिलन, 1038 बालबालिका संस्थागत पुनर्स्थापना गरिएको छ। तिनैमध्ये 283 जनालाई सिपमूलक तालिम दिइएको छ। त्यस्तै बालबालिका खोज तलास सेवामा उजुरी दर्ता भएका 4646 बालबालिका मध्ये 4269 जना फेला परी परिवारमा पुनर्मिलन गराइएको छ। बाँकी 377 जना बालबालिकाको खोजी कार्य जारी रहेको परिषदको तथ्याङ्कमा उल्लेख छ। बालबालिकालाई परेको समस्याका आधारमा सहयोग गर्न संयन्त्रहरूमा प्रभावकारी ढंगले कार्य भएको दावी गर्छन् परिषदका सूचना अधिकारी रामबहादुर चन्द। उनले भने,
बालबालिकालाई स्पेसिफिक सेवा दिनको लागि हामीले अहिले संयन्त्रहरू चाहिँ जस्तो सडक बालबालिका आयो भने सडक बालबालिका सबैले पालन पोषण गर्न सक्ने, राख्न सक्ने कुरा हुँदैन। सडक बालबालिकासँग सिप भएको, सडक बालबालिकाको अवस्था जान्न सक्ने त्यो किसिमको भौतिक पूर्वाधार लगायत त्यो किसिमको जनशक्ति भएको संस्थाहरू नै त्यसमा संलग्न हुने कुराहरू हुन्छ। त्यसो भएको हुनाले हामीले यो जुन संयन्त्रहरू चाहिँ हाम्रो संरक्षणको सवालको सन्दर्भमा हामीले आवश्यक भएका अलग अलग छुट्याएर उनीहरूलाई विशेषीकृत गरेर चाहिँ हामीले जुन सेवा उपलब्ध गरेका छौँ यो त प्रभावकारी भएको छ।
विगतको तुलनामा संयन्त्रहरूले प्रभावकारी काम गरे पनि अझै पनि बाल संरक्षण संयन्त्र र सेवा सञ्चालनका लागि आर्थिक, जनशक्ति र भौतिक संरचनाको अभाव भने हट्न सकेको छैन। त्यसका लागि राज्यका सबै निकायले थप बालबालिकाको हितमा सहयोग गर्न आवश्यक भएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। स्थानीय तहदेखि नै बालबालिकाको विषयलाई प्राथमिकता दिनुपर्ने सिबिन नेपालकी कार्यकारी निर्देशक तुलाधरको भनाइ छ।
बालबालिकाको अधिकारको चाहिँ प्रत्याभूतिको निम्ति, बालबालिकाको विकासको निम्ति, बाल अधिकारको संरक्षणको निम्ति जुन यो राष्ट्रिय संरचनाहरू हो त्यो संरचनाहरू चाहिँ विस्तारित पनि हुनु पर्यो, सशक्त हुनु पर्यो र स्थानीय तहमा पनि यो संरचनाहरू चाहिँ सशक्त हुनु पर्यो। र
परिषदका अनुसार पछिल्लो पटक बेवारिसी अवस्थामा फेला परेका 297 जना बालबालिका मध्ये 178 जनालाई परिवारमा पुनर्मिलन गराइएको छ भने 115 बालबालिकालाई अस्थायी संरक्षण गरिएको छ। त्यस्तै जोखिमपूर्ण कार्यमा संलग्न रहेका तथा सडकमा पुगेका 69 बालबालिकाको उद्धार गरी संरक्षण गरिएको छ। परिषदको प्रतिवेदन अनुसार 2079मा बाल हेल्पलाइन सेवा मार्फत जोखिमपूर्ण अवस्थामा परेका 685 बालबालिकाको उद्धार गरिएको छ। त्यस्तै सीमानाका लगायत भारतको विभिन्न स्थानबाट 86 बालबालिकालाई उद्धार गरी पारिवारिक पुनर्मिलन गरिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।